काङ्ग्रेस फुटको सङ्घारमा छ यति बेला। विशेष महाधिवेशन हिजो उद्घाटन सत्र चल्यो भने आज बन्द सत्र चलिरहेको छ। बन्द सत्रबाट गगन थापालाई सभापति बनाउन सक्ने चर्चा चलिरहेको छ। बन्द सत्रमा अबको युवा नेतृत्व गगन थापाले लिनुपर्छ भनेर काङ्ग्रेस कार्यकर्ताहरूले आग्रह गरिरहेका छन् भने शेरबहादुर देउबा पक्षधरहरू यति बेला विभिन्न वकिल, न्यायाधीश अथवा विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेर काङ्ग्रेस नफुटाउनका निम्ति दबावमूलक कामहरू गरिरहेको समाचारहरू आइरहेका छन् भने गगन थापा, विश्वप्रकाश शर्मा, पूर्व गृहमन्त्री रमेश लेखक, डाक्टर शेखर कोइराला सबै व्यक्तिहरूको भेटघाट पनि भइरहेको भन्ने चर्चा आइरहेका छन्। के अब काङ्ग्रेस फुटको सङ्घारमा गएकै हो त? देउबाले किन यति भइराख्दाखेरि पनि कानमा तेल हालेर किन बसिरहेका हुन् भन्ने प्रश्नहरू उठिरहेका छन्। यो एउटा विषयवस्तु रह्यो भने अर्को एउटा विषयवस्तु कुलमान रवि बालेन मिलेको अवस्थामा आम नागरिकहरू एकदमै उत्साहित भएको थिए भने अहिले कुलमान छुटेका छन्। कुलमान छुट्ने बित्तिकै रविलाई माथि दोष थुपारिएको छ। रविले कुलमानका पक्षधरका समानुपातिक सांसदको लिस्ट नै हटाए भन्ने कुरा पनि आइरहेका छन् भने अर्कोतर्फ राजा ज्ञानेन्द्र शाहको जुन भनाइ आएको छ यसले नेपालमा अब ऊ सक्रिय रूपमा फर्किन खोजेका हुन् भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
मैले भनिहालेँ यति बेला काङ्ग्रेस एकदमै सङ्कटमा छ। विशेष महाधिवेशनको उद्घाटन सत्र चलिसकेको छ भने अहिले चाहिँ बन्द सत्रको कार्यक्रम भइरहेको छ। त्यो बन्द सत्र मार्फत चाहिँ गगन थापालाई सभापति बनाउनुपर्छ भनेर त्यहाँ कार्यकर्ताहरू एकदमै लागि पर्नु भएको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
निरजजी, यो महाधिवेशनलाई संस्थापन पक्षले स्वामित्व लिन्छ कि लिँदैन? महाधिवेशनको स्वामित्व लिन्छ कि लिँदैन?
ओहो, ओ
लियो भने काङ्ग्रेस नफुट्ला, हैन, एउटा ट्र्याकमा आउला।
फुटेन, ओ ओ
स्वामित्व लिएन भने कार्यकर्ताहरू, मैले बुझेसम्म कार्यकर्ताहरू अहिले नयाँ नेतृत्व चयन नगरिकन जिल्ला चाहिँ नि नफर्किने मानसिकतामा बसेका छन् भन्ने कुरा मैले पनि सुनेको छु।
फर्किने, ओहो ओहो
अब त्यही भएर अहिले चाहिँ नि कार्यविधि पनि बनिसकेका छैन, हैन।
ओ ओ
सबै कुरो तय गर्ने त के गर्ने, अब भावी, अब आजै भोलिसम्ममा के गर्ने भन्ने कुरो त कार्यविधि बन्नु पर्ला। अब कार्यविधि बनिसकेपछि बल्ल तपाईँको निर्वाचन हुने भयो भने समिति बन्ला, मतदान हुने भयो भने निर्वाचन समिति त बन्नुपर्ने होला नि।
ओहो बनाउनु पर्यो।
अब यो अवधि चाहिँ नि असाध्यै सङ्कटपूर्ण अवधि हो जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, यो
यहाँ यो दुईजनाको लडाइँ हो अथवा नयाँ नेतृत्व हुनुपर्छ भन्ने आम कार्यकर्ताको बुझाइ, आम कार्यकर्ताको अपेक्षा हो, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन तपाईँको दुईजना बिचको लडाइँ भन्दा पनि अब नयाँ सोचको लडाइँ हो, नयाँ नीतिको लडाइँ हो, नयाँ चेतनाको लडाइँ हो, नयाँ तपाईँको के अरे नेतृत्वको लडाइँ हो के। अब यो गगनजीले त खुलेरै आजको कुरा मैले गरिरहेको छैन। हेर्नुहोस्, तपाईँ विगतमा 4-5 महिना अगाडि फर्किनुहोस् त, यो के अरे आन्दोलनभन्दा अझै अगाडि तपाईँ जानुहोस् त, होइन, पार्टीको एउटा ठुलो तबकामा नेतृत्व परिवर्तन चाहिँ नि हुनुपर्छ भन्ने आवाज त उठिसकेको थियो। त्यो आवाज चाहिँ नि मुखरित चाहिँ नि के अरे गगनजीबाट भएको हो, अरू त बोल्नै चाहिँ नि त्यति आँट गरेका थिएनन्। तर गगनजीले त मलाई लाग्छ धेरै समयदेखि नै चाहिँ नि बोल्दै हुनुहुन्छ, नीति पनि परिवर्तन हुनु पर्यो, नेतृत्व परिवर्तन हुनु पर्यो। अझ यो बेलामा त जुन जेनजीले जुन परिवर्तन ल्याइदियो नि, जेनजीको भावनालाई पनि त सम्मान चाहिँ नि गर्नु पर्यो नि त। अब त तपाईँ त सनातनी सोचमा पार्टी सञ्चालन गरेर त हुँदैन। अब तपाईँकै पार्टीमा पनि डिजिटल युवाहरूले त प्रवेश गरिसकेका छन् त। अब नयाँ नयाँ चेतनालाई हाँक्नको लागि नयाँ चाहिँ नि सोच पनि हुनु पर्यो नि त, नयाँ व्यक्ति हुनु पर्यो।
कस्तो एउटा कुरा, हिजो अन्यत्रका जस्तै एमालेको महाधिवेशनमा अरूलाई गाली गर्ने प्रचलन थियो भने हिजो नेपाली काङ्ग्रेसको महाधिवेशन स्थलबाट गगन थापा र विश्वप्रकाश शर्माले आत्मआलोचना गरेर सुध्रिएर हामी अगाडि बढ्न चाहन्छौँ, देशको विकास गर्न चाहन्छौँ भन्ने कुराकानी गर्नुभयो।
हो,
यदि शेरबहादुर देउबा आइदिया भए हामी सम्मानका साथ तपाईँलाई विदाई गर्थ्यौँ भन्ने किसिमको पनि उहाँले अभिव्यक्ति दिनुभएको छ। नीति र नेतृत्व नै परिवर्तन हुन सक्छ भन्ने कुरा उहाँले साङ्केतिक रूपमा बोल्नु भएको छ। के नीति र नेतृत्व नै परिवर्तन हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
म त देख्छु हेर्नुहोस्, किन समयको माग पनि हो। तपाईँ यही अवस्थामा अब काङ्ग्रेसलाई अगाडि लैजानु भयो भने दुर्घटना अवश्यम्भावी छ। हेर्नुहोस्, अब छैन, अब नयाँ नयाँ चाहिँ नि वर्गहरू उदाएका छन्, नयाँ दलको रूपमा, नयाँ शक्तिको रूपमा नयाँ नयाँ पात्रहरू नेपालको राजनीतिमा उदाएका छन्, हैन। उहाँहरूको सम्भावना के कति छ त्यो समयले देखाउला। तर यही यो पेससँग, यो चेतना बोकेर आएका युवाहरूको पेससँग, स्पिडसँग जान पनि त अब यो ठुला दलहरूमा चाहिँ नि परिवर्तनको नभइकन त सम्भावना त म त देख्दिनँ, हैन। त्यसले गर्दा अहिले गगनजीहरूले यो उठाउनु भएको र उहाँलाई साथ दिनुभएको चाहिँ नि कार्यकर्ताहरूले उठाउनु भएको तपाईँले भनेको जस्तो नीति र नेतृत्व नयाँ हुनैपर्छ, नभए चाहिँ नि नयाँ यो उदाएकाहरूको पेसमा, स्पिडमा, रफ्तारमा चाहिँ नि हिँड्न सबैलाई चाहिँ नि गाह्रो चाहिँ नि हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा समयकै मागलाई चाहिँ नि मलाई लाग्छ यो के अरे महामन्त्री द्वयले बुझेको जस्तो लाग्छ के मलाई।
भनेपछि तपाईँको अनुमान अनुसार चाहिँ काङ्ग्रेसको नेतृत्वमा अब सभापतिको रूपमा गगन थापा उदाए आउँछन्, जसरी पनि आउँछन्।
हजुर,
यदि गगन थापा आएनन् भने चुनाव सर्छ अथवा चुनाव भाँडिन सक्छ भन्ने सङ्केत पनि हो।
होइन, एउटा पार्टीको लागि तपाईँको चुनाव चाहिँ नि सर्ने सम्भावना त म त देख्दिनँ। हेर्नुहोस्, भोलि भन्नुहोस् न, ल ठिक छ, गगनजी नयाँ चाहिँ नि नेतृत्वमा उदाउनु भयो भने, आउनुभयो भने यो त नयाँ दल हुने भयो, होइन। धेरै त्यहाँ चाहिँ नि प्राविधिक समस्याहरू छ। हेर्नुहोस्, संस्थापन कोर्ट जाला, निर्वाचन आयोग जाला, निर्वाचन आयोग जाला, होइन हो।
होइन, सम्भावना छ, निर्वाचन आयोग जाला, उसले त अर्को त थाप्छन् नै
किनभने नयाँ निर्वाचन भएर बनेको नयाँ चाहिँ नि जुन कार्य समिति हुन्छ त्यसलाई अद्यावधिक मान्यता दिने त निर्वाचन आयोगले हो, होइन।
आयोगले। हो,
अब एउटा अब गाह्रो पनि के छ हेर्नुहोस् है, गगनजीहरू छुट्टै पार्टी गरेर चाहिँ नि अगाडि आउनुभयो भने यो पार्टी चाहिँ नि अहिलेको सन्दर्भमा निर्वाचनमा चाहिँ नि सहभागिता हुन त सक्दैन, सम्भव छैन।
सम्भव छैन, निर्वाचन सम्भव छैन,
किनभने तपाईँको निर्वाचनमा जानको लागि त दल दर्ता हुनुपर्छ।
दल दर्ता हुनु पर्यो, निर्वाचन चिन्हको
दल दर्ताको कुरो त मङ्सिर 14 कि 15 गते नै सिद्धिसक्यो, होइन।
सकिसकेको छ।
खैर भोलि चाहिँ नि कानुनी अब त्यो के अरे दल सम्बन्धी ऐन छ, होइन, दल सम्बन्धी ऐन छ, निर्वाचन चाहिँ नि आयोगको पनि ऐनहरू छ, होइन। त्यो ऐनले गाँठो फुकाउला वा कार्य के अरे मार्ग प्रशस्त गर्ला, त्यो समय लाग्ला, होइन। किनभने अब निर्वाचन आइसकेपछि त्यो दलको मुद्दा चाहिँ नि हेर्ने बाध्यता पनि निर्वाचन आयोगलाई हुन्छ जस्तो मलाई लाग्दैन, नियमावलीमा कतै बोलेको जस्तो मलाई लाग्छ, होइन। अब खैर त्यो कुरो छोडिदिउँ। अहिले चाहिँ नि अब गगनजीहरूले आँट्नु भएको छ नि जुन यो आँट हो क्या, यो ठुलो चाहिँ नि आँट हो। यो आँट चाहिँ नि अहिलेको समय सापेक्ष छ, अनुकूल छ, होइन। किनभने अब अहिले चाहिँ नि ठुला पार्टीहरूलाई अहिलेको निर्वाचनमा अस्तित्वको सङ्कट पनि छ हेर्नुहोस्। किनभने गगनजीले हिजो गगनजीको त्यहाँ बोल्ने धेरैजना के धेरै केन्द्रीय सदस्य नेताजीहरूको साह्रै मार्मिक चाहिँ नि अभिव्यक्ति मैले सुने हेर्नुहोस्, होइन। हो, त्यो उहाँहरूले बोल्नुभएको कुरा एकदम सही हो, उहाँहरूको पार्टीबाट विगतमा गल्ती भएकै हो, त्यो उहाँहरूले पनि स्वीकार्नु भएको छ। अहिलेको त्यही त्यो गल्ती लाई चाहिँ नि बोकेर अब पार्टी अगाडि जान सक्दैन, त्यो बोझले काङ्ग्रेसलाई थिच्छ, होइन। यो नयाँ सोच चाहिँ नि आएको छ, एकदमै राम्रो समय सान्दर्भिक छ। र अहिले ठुलो तब्का यो पार्टीको सदस्य मात्रै होइन निरजजी, ठुलो तब्का चाहिँ नि कुनै पनि पार्टीका, चाहे एमाले होस्, काङ्ग्रेस होस्, अब नेकपा नेपाल कम्युनिस्ट पार्टी त छोडिदिउँ, त्यहाँ त 17वटा टिम छ, होइन।
नेपाली कम्युनिस्ट।
अब उहाँहरू एक्लो हुनुहुन्न। यो ठुलो दलहरू को गतिविधि तपाईँको स्वतन्त्र नागरिकले पनि निहालिरहेछन्। हेर्नु होला, भोलि गगनजीले यदि नेतृत्व लिने अवस्था आयो भने त्यहाँ पार्टी प्रवेश गर्ने युवाहरूको लहर चाहिँ नि बढ्छ, त्यो पक्कै छ हेर्नुहोस्।
ओके
किनभने पुरानोमा चाहिँ नि जान चाहेका छैनन्, पुरानोले नयाँको लागि चाहिँ नि बाटो नखोलिदिरहेको अवस्थामा बिचमा छन् कि डिलेमा, के गर्ने के नगर्ने। त्यो ठुलो तब्काले पनि तपाईँको काङ्ग्रेसलाई चाहिँ सहयोग गर्न सक्ने मैले देख्छु हेर्नुहोस्।
ओके, एउटा कुरा, जब शेरबहादुर देउबा सिङ्गापुर जानुभयो, 17-18 दिन बसिसकेपछि उहाँ नेपाल फर्किनुभयो। उहाँ त नेपाल फर्किसकेपछि कार्यवाहक दिएका पूर्णबहादुर खड्का सक्रिय हुनुपर्ने व्यक्ति उहाँ आफै नै सक्रिय हुन थाल्नुभयो। यो के देख्नुहुन्छ, खास के खाएर आउनुभयो सिङ्गापुरबाट?
हो, यो होइन तपाईँको निरजजी केही खाएर आएको भन्दा पनि अब छिमेकी देशले के मन्त्रणा दियो त्यो उहाँहरूलाई थाहा होला।
खुवाएर पठाए।
हामी त कुनै विषय बाहिर आउने बित्तिकै विदेशी शक्तिको हात, त्यो हात कुन हो, कत्रो हात हो, हातको साइज के हो, त्यो हामी भन्न सक्दैनौँ होइन। विदेशी हात भन्छ। खैर मन्त्रणा लिनुभयो कि लिनु भएन मलाई थाहा छैन। यहाँ आउने बित्तिकै उहाँ चाहिँ नि एउटा चक्रले घेरिनुभयो। 7 भाइमध्ये 6 भाइ अब बाँकी रहनु भएको छ के अरे, एक भाइ त एउटा सिनियर होइन नेता त हिजो गएर अभिव्यक्ति नै दिनुभयो। यो मलाई लाग्छ 6जना व्यक्ति होला, 5जना व्यक्ति होला, 4जना, सबै नराम्रो त हुनुहुन्न होला। त्यो मध्ये कसको घेरामा कसको चाहिँ नि दबाबमा उहाँ चाहिँ नि पर्नुभयो, अब उहाँहरूलाई नै थाहा होला। हेर्नुहोस्, मलाई त के लाग्छ उहाँ आइसकेपछि उहाँलाई चाहिँ नि मन्त्र फुक्ने काम भयो। हेर्नुहोस्,
देउबाका केही नराम्रा गतिविधि ती सात भाइलाई थाहा थियो, सात भाइमध्ये पनि एक भाइलाई विशेष थाहा थियो, केही प्रमाणसहित उहाँहरूले राख्नु भएको थियो। त्यो प्रमाणसहित राखेको कारणले गर्दा उहाँ त्यो दलदलमा फस्नु भएको शेरबहादुर देउबा त्यसो भए
तपाईँले के भन्नुभयो अलि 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 क्लियर हुन्छ हजुर?
जस्तै कुनै न कुनै केही प्रमाण, भ्रष्टाचार गरेको प्रमाण हुनसक्छ, कुनै परस्त्रीसँग लागेको प्रमाण हुनसक्छ, अरू केहीसँग लागेको केही न केही प्रमाण हुनसक्छ।
जस्तो ए हजुर बुझेँ, मैले बुझेँ
त्यो प्रमाणले गर्दा देउबा चाहिँ ती सात भाइसँग अल्झिएका हुन् त्यसो भए।
होइन। ए होइन, अब कारण हेर्नुहोस् है, अब कारण चाहिँ नि उहाँहरूलाई थाहा होला, तर पनि नजिकको किचन क्याबिनेट, एकजना हिजो वक्तव्य दिने एकजना महिला नेत्रीले बोल्दै हुनुहुन्थ्यो कि पटक पटक त्यो शब्द उहाँले दोहोऱ्याउनु भयो।
तर सम्भावना त देखियो नि त। ओ
किचन क्याबिनेटको रूपमा देखिने पात्रहरू त फरक छन् नि, अलग्गै छन्, देख्छौँ नि हामी। त्यो तिनीहरूको दबाबले चाहिँ नि काम गर्यो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब बाहिरबाटको मन्त्रणा पनि हुनसक्छ, नहोला भन्ने छैन। नेपालको राष्ट्रिय राजनीतिमा जहिले पनि छिमेकीको भूमिका अहम हुन्छ हो।
हुन्छ।
हाम्रै नेताहरू सत्ता समीकरणको बेला वा नयाँ सत्ता चाहिँ नि बनाउँदाखेरि लाइन चोर चाहिँ नि हुइकिएर गाडीमा गएको हामीले पनि देखेकै हो। त्यसले गर्दा त्यहाँको पनि भूमिका हुनसक्छ। तर उहाँलाई अझ दबाब चाहिँ नि अब पारिवारिक दबाब होला। हेर्नु, उहाँ अब परिवार, उहाँ आफै व्यक्ति चाहिँ नि साह्रै चाहिँ असल हुनुहुन्छ अरे भन्ने सुन्छु मैले, शिष्ट हुनुहुन्छ, भद्र हुनुहुन्छ होइन। उहाँलाई बिगारेकै अन्य व्यक्तिहरू नेरफेरका,
ए भनेपछि यदि सत्ता अथवा सभापतिबाट गएपछि आफूले भनेको व्यक्ति सभापति बन्न सकेन भने भोलि जेल गइन्छ कि भन्ने पिरले पनि त्यो पनि डर, त्यो डरको कारणले गर्दाखेरि पनि उहाँले त्यो
त्यो पनि डर छ, एकदम डर छ। मुद्दै छ त यो। हेर्नुहोस् न, त्यो त्यत्रो पैसा बरामद भयो होइन, भुटानी शरणार्थीको त धेरै छ के मुद्दा।
भुटानी शरणार्थी कुरा
उहाँहरूमाथि खोतल्दै जाने हो भने त त्यो प्रमाण त जम्मैले दिन सक्छन् के। हेर्नुहोस्, धेरैले धेरैबाट त्यस्तो प्रमाणहरू आउन सक्छ हेर्नुहोस् उहाँहरूको विरुद्धमा। अब यही हो कि पार्टीको नेतृत्व गर्ने बित्तिकै विपक्षी नेता भइहाल्यो, सरकारमा गयो भने त गइहाल्यो, सरकारमा गएन भने बाहिर बस्नु पर्यो भने त ऊ त सशक्त विपक्षी दलको नेता हुन्छ।
गइहाल्यो।
विपक्षी दलको नेता भन्ने बित्तिकै तपाईँको के अरे संवैधानिक के अरे उसमा के अरे यो संसदीय दलको नेता त चाहिँ हुने नै भयो होइन।
संसदीय दलको उसमा पनि
र विभिन्न यो जुन न्यायाधीश नियुक्तिका प्रकरण लगायत संवैधानिक अङ्गको नियुक्तिमा जुन एउटा परिषद छ नि, त्यो परिषदको त सदस्य पनि हुने भयो, विपक्षी दलको नेता त होइन।
विभिन्न कामहरू
त्यसले गर्दा सर्वस्व जाने भयो के निरजजी हो।
सर्वस्व जाने डरले गर्दा त्यो अवस्था।
सभापति पद जाने बित्तिकै सर्वस्वै जाने भयो, किनभने यतातिर बन्डा चाहिँ नि नपाउने भइयो, अर्कोतिर भोलि चाहिँ नि समीकरणमा चाहिँ नि अवसर आयो भने प्राइम मिनिस्टरको कुर्सीसम्म पनि जान नपाइने भयो। त्यसले गर्दा साम दाम दण्डभेद होइन, सम्मान के अरे संवादले हो कि दामले हो कि दण्डले हो कि होइन, भेद गरेर चाहिँ हुन्छ कि जसरी हुन्छ त्यहाँ चाहिँ नि कि त पार्टी सभापति, सबैमा यो लागू हुन्छ कि पार्टी सभापति कि त चाहिँ नि तपाईँको कार्यकारी, नभए त तपाईँले भने जस्तो मुद्दै मुद्दा छ त।
सबै प्रयोग। ओके, जेल जान सक्ने मुद्दै मुद्दा जेल जाने।
अब यो नयाँहरू आउन् त, अब उहाँहरूको बोली अनुसारै फेरि अब बिचमा
होइन, यदि गगन थापा मात्रै अब काङ्ग्रेसकै गगन थापा नै प्रधानमन्त्री बने तापनि जेल त उनले पनि हाल्न सक्छ नि त, प्रमाणको आधारमा भेट्यो भने सम्भावना त्यही रहने भयो नि त।
किन्न सक्नुहुन्छ नि, एकदम हो।
त्यो कारणले गर्दाखेरि पनि सभापति नछोडेको सम्भावना रह्यो। अर्को अब खैर अर्को चर्चा गर्न थालौँ। यति बेला भर्खरै समाचारहरू आएका छन्, समाचारहरू के आउन थालेका छन् भने बालेन शाह झापा क्षेत्र नम्बर 5 अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धाका निम्ति झापा गइरहेका छन् रे, उताका कार्यकर्ताहरूसँग उनले भेटिरहेका छन् रे। बालेन शाहले चाहिँ चुनाव बालेन के अरे केपी ओलीलाई जसरी पनि हराउने हो भनेर लागि परेका छन् रे। के लाग्छ तपाईँले, जित्छन् या हार्छन्?
यो हेर्नुहोस्, यदि यो डिसिजन हो भने उहाँले ठुलो रिस्क चाहिँ नि मोल्दै हुनुहुन्छ।
बालेन शाहले
र एउटा कुरो यो रिस्क चाहिँ नि मोलिरहँदा पक्कै पनि उहाँले त्यो क्षेत्रको बारेमा अध्ययन गर्नुभयो होला, हो गर्नुभयो होला।
अध्ययन गर्नुभएको छ।
नभइकन कृष्ण प्रसाद के अरे केपी ओलीज्यूसँग लड्न त्यसरी आँट गर्ने आँट चाहिँ नि सितिमिति कुनै रणनीति नबनाइकन गर्न सक्दैन कसैले पनि। किनभने म तपाईँलाई निरजजीलाई भनौँ, उहाँले केपी ओलीजीले चाहिँ नि मलाई लाग्छ कति 50,000 भन्दा बढी मत ल्याउनु भएको थियो होइन?
50,000 भन्दा बढी मत ल्याउनु।
हो, त्यहाँको मत र मलाई लाग्छ यो रविजीले ल्याउनु भएको, उहाँहरूले ल्याउनु भएको र उहाँको चाहिँ नि निकटतम प्रतिद्वन्द्वीले ल्याउनु भएको झापाको र चितवनको करिब करिब सेम जस्तो लाग्छ।
सेम सेम छ।
13,000को हाराहारीमा सेकेन्ड मेन आछ, 50 भन्दा बढी चाहिँ नि उहाँहरूले ल्याउनु भएको छ होइन।
ओ
यत्रो मतको मतान्तर भएको ठाउँमा नयाँ फेस हो नि उहाँ त होइन।
ओ
त्यो ठाउँको लागि त सम्भवतः पहिलोचोटि पाइला टेक्दै हुनुहुन्छ, उहाँको लागि त नयाँ ठाउँ हो होइन।
तर ओलीसँग नै उहाँ भेट्न खोज्नुको तात्पर्य के हो?
भिजिटरको रूपमा त जानुभयो होला।
उनीहरूको इगोको कारणले हो अथवा के हो जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको त तपाईँले हेर्नु न, सत्तामा रहँदा होस् कि सत्ताबाट बाहिर रहँदा होस्, दोहोरी हुन्छ नि। सोसियल मिडियामा त हामीले चाहिँ हेर्छौँ नि दोहोरी उहाँहरूको त आनन्द लाग्छ हामीलाई त।
दोहोरी।
हामीलाई त तपाईँहरूले खोज्नुहुन्छ, हामीलाई त बोल्ने म्याटर हुन्छ, मेटेरियल हुन्छ कि हाम्रो लागि त हामी हेर्छौँ, एकदम रमाइलो लाग्छ होइन।
मसला हो।
उहाँहरूको त अब दोहोरी हुन्थ्यो एकदमै होइन, दन्तबजान हुन्थ्यो है, एकदम मिडियामा कटाक्ष हुन्थ्यो होइन। अब एकले अर्कोलाई चाहिँ इगो पनि चाहिँ नि साध्न खोजेको जस्तो पनि देखिन्थ्यो होइन। अब यो हिसाबले अब उहाँलाई हरायो भने त फेरि बालेन त नेपालको राष्ट्रिय राजनीतिमा त एउटा प्रमुख पात्रको रूपमा चाहिँ नि स्थापितै हुन्छ त, स्थापितै हुन्छ।
उदाय स्थापित होइन। त्यहाँका स्थानीय नेताहरूसँग, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग, त्यहाँका अभियन्ताहरूसँग उहाँले भेटघाट गरेका फोटाहरू पनि बाहिर सार्वजनिक भएका छन् बालेन शाहको।
हो
साँच्चीकै ओलीसँगै भेट्न खोज्नुको कि म सकिन्छु कि म अगाडि आउँछु भन्ने बालेन शाहको हिक्मत आँट गरे आउनु अथवा के?
हो, त्यो पनि आँट हो, त्यो पनि आँट हो। यदि उहाँले, मैले भने नि तपाईँलाई अघि भनेको कुरा तपाईँले अहिले चाहिँ नि के पुष्टि गर्दै हुनुहुन्छ, फोटो देखिया छ विभिन्न व्यक्तिहरूलाई भेटेको उहाँले भन्नुभयो।
ओ
मैले भनेकै त्यही हो कि रणनीतिक हिसाबले तयारी पक्कै पनि, रणनीतिक हिसाबले तयारी चाहिँ नि पक्कै पनि उहाँले गर्नु भएकै होला। नगरिकन चारचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति, त्यो पनि त्यो गढको होइन, उहाँ
हो, जबकि 6 पटक त अहिलेसम्म उहाँले जितिराख्नु भएको छ निरन्तर।
हो पूर्वाञ्चल त के, अब नेपालकै राजनीतिमा एमाले कार्यकर्तालाई परिचालन गर्ने, दह्रो हिसाबले परिचालन गर्ने व्यक्ति भनेर पहिचान बनाउनु भएको केपी ओलीजीले होइन, को निर्वाचन क्षेत्रमा गएर लड्ने आँट गर्नु भनेको त धेरै ठुलो चाहिँ नि रिस्क मोल उहाँले लिनुभयो। मैले त्यही भएर भने नि रणनीतिक हिसाबले उहाँले पक्कै पनि योजना चाहिँ बनाउनु भयो होला, त्यत्तिकै चाहिँ नि त्यहाँ होमिन खोज्नु भयो हो जस्तो मलाई लाग्दैन होइन। अब हेरौँ तपाईँको केही दिनको गति, पहिला त यो गाँठो मैले भन्छु कि बेला बेलामा निर्वाचन हुने नहुने यो गाँठो पहिला फुकोस्, त्यसपछि कसको पल्ला भारी हुन्छ भन्ने कुरा हामी सजिलैसँग टिप्पणी गर्न सक्ने अवस्थामा हुन्छौँ। हेर्नुहोस्
उहाँले 5 गते राजीनामा दिने, 6 गते चाहिँ उम्मेदवारी घोषणा गर्न सक्ने सम्भावना रह्यो भनेर चाहिँ समाचारहरू आएका छन्।
होला होला।
खैर, अब यो कुलमान र रविको बिचमा तालमेलै मिलेन, बालेनजी त अड्किराख्नु भएको छ अहिलेसम्म चाहिँ। उहाँहरूको यो तालमेल पनि एक महिनासम्म पनि टिक्न सकेन। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ
मैले अब अरूले के भन्लान् भने सबैले यही भन्छ, मैले भनेकै थिएँ नि भन्छ। मैले त बोलेकै हो नि, धेरै मिडियाहरूमा बोलेको, यो निर्वाचनसम्म यो गठबन्धन जाँदैन है भनेर मैले भनेको थिएँ। आज बिहान एकजना मित्रले पनि टिप्पणी मलाई फोन गर्नुभएको थियो, सरले जे भन्नुभएको थियो त्यही भयो। मैले जान्न भनेको थिएँ। अब बालेनजीको हकमा चाहिँ नि त होइन है, उहाँको हकमा के अरे कुलमानजीको हकमा उहाँ चाहिँ नि टिक्नुहुन्न, हेर्दै गर्नु होला भनेर मैले बोलेकै थिएँ।
कुलमानजीको?
ठ्याक्क मैले बोलेको 10-12 दिनमा त त्यस्तै भयो हेर्नुहोस्। किनभने अलि जो व्यक्ति महत्त्वाकाङ्क्षी हुन्छ नि, जसले धेरै महत्त्वाकाङ्क्षा बोकेर चाहिँ नि राजनीतिमा आएको हुन्छ नि होइन, अरूलाई आफ्नो प्रतिस्पर्धी नै नमान्ने, आफ्नै वर्चस्वको राजनीति गर्ने व्यक्तिमा चाहिँ एउटा कस्तो सोच हुन्छ, म कसैसँग पनि सम्झौता गरेर हिँड्दिनँ होइन, त्यो दम्ब हुन्छ हेर्नुहोस्।
मिल्दैन।
त्यो दम्बले गर्दा धेरै चाहिँ नि खिन्छन् के। अब उहाँमा चाहिँ नि त्यस्तै अब सबै रविजी भन्नुहुन्छ सबै चिज मैले दिँदै थिएँ, दिएर पनि जाँदैछु, फेरि नयाँ नयाँ मागहरू आए।
ओ
उहाँ के भन्नुहुन्छ, मैले केही पनि मागेकै थिएन। फेरि अर्को, फेरि निरगजी, प्रधानमन्त्रीको पद त यति सस्तो भयो हेर्नुहोस् त,
नेपालमा प्रधानमन्त्रीको पद
यस्तो सस्तो। उहाँले के भन्नुभयो कुलमानजीले, मैले प्रधानमन्त्री त मागेको होइन नि,
तर बन्न योग्य छु,
बन्न योग्य छु। ल हेर्नुहोस्, मैले मागेको होइन तर बन्न योग्य छु।
योग्य छु।
मैले पार्टी सभापति पनि मागेको होइन र पार्टीको नाम चाहिँ नि मैले राखेको जस्तो हुनुपर्छ भने पनि होइन भन्नुहुन्छ।
तर उज्यालो नेपालको अध्यक्ष बन्नु भएको छ,
अब फेरि भन्नुभयो हो भने उहाँले चाहिँ नि सरासर चाहिँ नि तपाईँको झुट बोलेको देखियो के।
झुट बोल्नुभयो।
एकातिर पार्टीको सदस्यता पनि लिएको छैन भन्ने, आफूले नै के अरे परिकल्पना गरेको पार्टीको रिबन काट्न पनि जाने होइन।
जाने
यो उहाँको अलिकति भनाइ र गराइमा होइन त अलिकति तादात्म्यता पनि मैले देखिनँ, प्रशस्त चाहिँ नि झुट बोल्नु भएको मैले देखेँ होइन। उहाँसँग अब के अरे व्यावसायिक क्षमता होला, अब मेनेजेरियल दृष्टिकोणले पनि उहाँलाई अब्बल मान्छन् होला उहाँमा होइन, त्यो होला, तर त्यो पार्टीमा चाहिँ नि त्यो देखिएन के, त्यो देखिएन।
देखिएन। ओके, कता कता बाहिर समाचारहरू के आउन थालेका छन् भने अब उनी प्रचण्डसँग मिल्न सक्छन्, प्रचण्डले नै उनलाई चाहिँ कार्यकारी भूमिकामा ल्याएका व्यक्ति हुन् कुलमान घिसिङ चाहिँ भनेर अब प्रचण्डसँग मिल्न सक्छन् अथवा जनार्दन शर्मासँग मिल्न सक्छन् भनेर चाहिँ बाहिर समाचारहरू आएका छन्।
हेर्नुहोस्,
के देख्नुहुन्छ यसमा चाहिँ?
मलाई हेर्नुहोस्, भन्दा तितो लाग्ला, उहाँ एक्लो जानुभयो भने उहाँको मैले पोलिटिकल करियर देख्दिनँ म, एक्लो जानुभयो भने।
कुलमान घिसिङ
रविजीको पार्टीमा बस्नु भएको भए राम्रो हुन्थ्यो होइन। अझै पनि मैले फेरि पनि भन्छु, अहिले जुन दुईजना बाँकी हुनुहुन्छ नि, रविजी र बालेनजी, यो पनि चाहिँ नि थाई अलायन्स चाहिँ नि हो जस्तो मलाई लाग्दैन।
देख्नुहुन्न किन?
समय आएपछि हेर्नु होला, समय आएपछि चाहिँ नि तपाईँहरूले पनि देख्नुहुन्छ होइन।
यिनीहरू सब
मैले भने नि अहिले उहाँहरू जसरी अटाउनु भएको छ, म पनि आश्चर्यमा छु के। हेर्नुहोस्, ठिक छ, यसै गरी उहाँ चाहिँ नि जानुपर्छ, किनभने तपाईँहरू सँगसँगै जानु भएन भने तपाईँको फेरि पुरानाहरूले वर्चस्व राख्छन्। हेर्नुहोस् नेपालको राजनीतिमा मैले त पटक पटक भन्छु, युवा भनिएकाहरू हुन त आजभोलि त 50 प्लसलाई पनि युवा नै भन्ने गरिन्छ होइन।
भन्ने गरेको छ। ओहो,
अब शेरबहादुरजीलाई अहिले पनि दाई भन्छन्, 25-30 वर्षको चाहिँ नि उहाँको कार्यकर्ताले दाई नै भन्छ।
दाइ नै भन्ने गरिन्छ। हो,
भनेपछि युवा देखिनेहरू, युवा र युवा देखिनेहरू पनि सँगसँगै गएको राम्रो के, हामी त चाहन्छौँ। हेर्नुहोस्, अझ उहाँहरूको चाहिँ नि नेतृत्व हेरौँ न एकपटक होइन, सबैले चाहेका छन्। अब ऊ बालेनजीलाई पनि आज एकजना मित्र आउनुभएको थियो, उहाँले के भन्नुहुन्थ्यो, बालेनजी त मोदी र चाहिँ ट्रम्प भन्दा पनि उहाँलाई चाहिँ नि लोकप्रिय छन् भन्छ।
लोकप्रिय हुनुभयो।
किन हो यो? अब मलाई त अचम्म लाग्छ। अहिले पनि तपाईँ चाहिँ नि अहिले भन्नुहोस् न, महानगरपालिकाको तपाईँ कुनै वडामा बस्नुहुन्छ, जानुहोस् त भेट गर्न, तपाईँ हात मिलाएको फोटो हाल्नुहोस् त, ल हेरौँ त।
ओहो, सम्भवै छैन,
जुग कुर्नुपर्छ होला, जुग जुग, 2 दिन पनि होइन, 3 दिन पनि होइन, जुग।
भेट्नै पाइँदैन।
त्यस्तै व्यक्तिकै चाहिँ नि यहाँ हाई हाई छ, किन हो मलाई थाहा छैन। हेर्नुहोस् किन हो यो? जो जसले दिनमा, एक दिनमा जसले 50 चोटि बालेनजीको नाम लिन्छ नि, बालेन हाई हाई भनेर, ल तपाईँ गएर हात मिलाइदिनुहोस् त।
यहाँ तर सम्भव छैन।
अहिलेको मितिमा जसले दिनमा 50 चोटि नाम लिइरहेछ नि होइन, जसले लाइक गरिरहेछ उहाँको एभ्री स्ट्याटसलाई, जसले राम्रो कमेन्ट गरिरहेछ, ल अहिलेको मितिमा तपाईँ टाइम लिएर उहाँलाई भेटेर चाहिँ नि फोटो हाल्नुहोस् त। म अहिले नै चाहिँ नि आफ्नो धारणा चेन्ज गरिहाल्छु म, ल सम्भवै छैन।
सम्भवै छैन, सम्भवै छैन, त्यसमा त सम्भवै छैन, सम्भवै छैन।
त्यसले ठिक छ, राम्रो हो, उहाँहरू चाहिँ नि अब भोलि खुल्नु होला, उहाँले भन्नु पनि भएको छ टाइम आएपछि म खुल्छु, ठिक छ, एकदम राम्रो छ। उहाँको केही पक्षहरू धेरै राम्रा पनि छन् होइन, त्यो राम्रो पक्ष हामीले पुराना नेताहरूमा देख्दैनौँ, त्यसले गर्दा पनि केही समय हेरौँ न उहाँलाई, हामीले पनि चाहिरहेछौँ।
हेर्न बाँकी छ, हेर्न बाँकी छ।
हेर्नुहोस् हजुर,
ओके, अब अर्को विषयवस्तुतिर संवाद गरौँ। राजा ज्ञानेन्द्र शाहको संवाद तपाईँले पनि सुन्नुभयो होला, वक्तव्य सार्वजनिक भयो, तपाईँले कसरी लिनुभयो राजा ज्ञानेन्द्रको वक्तव्यलाई?
एकदम एकदम तपाईँको समय सान्दर्भिक छ होइन। त्यो उहाँमा चाहिँ नि देश र जनताप्रतिको गम्भीर चिन्ता र चासो प्रकट भएको देखेँ मैले है, मैले गम्भीर चिन्ता र चासो प्रकट भएको देखेँ। र राज्य बचाउने भनेको तपाईँको के अरे हिजोका दिनमा के छरिएर बसेका के अरे तपाईँको राज्यहरूलाई एक बनाएर होइन नेपालको एकीकरण गरेको उहाँको चाहिँ नि वंशको होइन व्यक्ति ज्ञानेन्द्र केही समय त राजा पनि हुनुभयो, दुई पटकै हुनुभयो नेपालको राजनीतिमा होइन।
पुर्खा दुई पटक
उहाँको अस्तिको अभिव्यक्ति त एकदम मलाई त गम्भीर लाग्यो, मनन योग्य छ होइन। अहिलेको बेला एउटा चाहिँ नि एकताको प्रतीकको रूपमा जसले देशलाई चाहिँ नि आफूभन्दा माथि राख्छ के, यहाँ त देशभन्दा माथि बसे, यहाँ त देशभन्दा माथि बसे, हामीले मानेका व्यक्ति, हामीले अभिभावक मानेका व्यक्ति राष्ट्रपतिमा जसलाई हामीले चाहिँ नि निर्वाचित गराएर पठायौँ, उहाँ चाहिँ नि फेरि त्यही चाहिँ नि आफ्नै के अरे पार्टीको सदस्य बन्नको लागि आतुर भएको पनि देखियो। राजाहरूमा चाहिँ नि त्यस्तो सोच चाहिँ नि रहँदैन। हेर्नुहोस् अहिले हेर्नुहोस् न, यस्तो सान्दर्भिक घटना भइरहेछ इरानमा। हेर्नुहोस् त्यो बेलाको के अरे के भन्छ प्रिन्स अहिले अमेरिकामा बसेर उहाँले डिजिटल मिडियामा बोलेकै भरमा चाहिँ नि अहिले हुन त त्यहाँ चाहिँ नि अमेरिका र चाहिँ नि के अरे इजरायलले खेल खेलिरहेछ भन्छ होइन।
प्रिन्स हो भन्छन्,
त्यो सबै जनतालाई त्यो न त इजरायलसँग चाहिँ नि महत्त्व छ, न चाहिँ नि अमेरिकासँग महत्त्व छ होइन।
अमेरिकासँग।
हेर्नुहोस् त महँगाई नै मेन चाहिँ नि कारण हो नि। अहिले राजतन्त्र चाहिँ नि आउनु पर्यो भनेर अहिले राजाकै पक्षमा दैनिक जसो अब मिडियाको अनुसार त 100 भन्दा ज्यादा नै मरिसके, आधिकारिक रूपमा चाहिँ नि 62-64 जना बितिसकेका छन् होइन। अहिले यही भनौँ न, हामीभन्दा धेरै त कहाँ टाढा छ र, एसियन देश हो होइन।
ओ
त्यहाँ चाहिँ नि राजा चाहियो, राजा बिनाको देश अब हुँदैन भनेर आवाज लगाइसक्यो। त्यही ठ्याक्क त्यही चाहिँ नि दृश्य म यहाँ देख्छु। हेर्नुहोस् होइन, अब राजा चाहिँ नि नै एकताको प्रतीक हो, राजा चाहिँ नि बिना चाहिँ नि अब देश पनि सङ्कटमा जाने भयो भन्ने कुरा त अब मैले किन भन्नु पर्यो र निरगजी, तपाईँहरूकै मिडियामा बोल्ने काङ्ग्रेसकै नेताहरू हुनुहुन्छ, अन्य दलका नेताहरू नै चाहिँ नि ले बोलेको सुन्छौँ नि हामी।
नेपालमा देख्नुहुन्छ त्यस्तो दृश्य? होइन, यो तपाईँले जस्तो यो कुरा भन्नुभयो, अहिले मात्रै मलाई एउटा सूचना पनि आएको छ, तपाईँलाई सूचना मैले जानकारी गराइ पनि हालेँ।
हजुर
यही माघ 1 गतेबाट निरन्तर राज संस्था पक्षधरहरूले आन्दोलन गर्ने, चक्काजाम गर्ने भनेर यहाँ समाचार पनि आएछ।
हजुर,
नेपालको सबै समस्यालाई समाधानका लागि मुक्तिका निम्ति प्रत्यक्ष संरचना हटाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको सनातन संवैधानिक राज संस्था पुनर्स्थापनाका लागि निरन्तर अब आन्दोलन घोषणा गरेका छन्। अब के देख्नुहुन्छ?
यो कसले गरेको
यो अनिश्चित, यो अलिकति नभनिएका व्यक्तिबाट चाहिँ यस्ता किसिमको म्यासेजहरू आउन थाल्यो अब।
हो? अब प्रत्यक्ष रूपले राजतन्त्रको पक्षमा वकालत गर्ने होइन व्यक्ति अथवा पार्टीहरूको तर्फबाट पनि यो चाहिँ नि अदृश्य रूपले चाहिँ नि यो मुभ चाहिँ नि हुन सक्छ होइन, हुन सक्छ। तर माग पनि अहिले त्यस्तै बढेर चाहिँ नि गएको देखिरहेको छ।
होइन, अब उनीहरू राज संस्था पक्षधरहरू त केही व्यक्तिहरूले दुर्गा प्रसाईले फागुन 1 गतेबाट भनिसकेका छन्, तीभन्दा अगाडि नै यही 30 गतेबाट चाहिँ अनिश्चितकालीनका लागि नेपाल बन्द गर्ने भन्ने जस्ता एकाएक यो आउनु त अलिकति चुनौतीपूर्ण भएन र देशका निम्ति चाहिँ
हेर्नुहोस् होइन, यो हेर्नुहोस्, अब राजतन्त्रलाई ल्याउने हो भने यसरी चाहिँ नि चक्काजाम यो गरेर चाहिँ नि होइन त्यो बेकार त्यो उपयुक्त चाहिँ नि माध्यम होइन त्यो होइन। जनमत त्यसै पनि राजतन्त्रको पक्षमा बढिरहेछ अहिले होइन।
बढिसकेका छ,
त्यो समयले हो, हेर्नुहोस् देखाउँछ समयले। हुन त जनतै हो ठुलो शक्ति, जनतै हो होइन। त्यो धार्मिक गुरु सर्वोच्च नेता इरानको आजको मितिसम्म पनि, हिजो रातिसम्म है, आज मैले समाचार सुनेको छैन, हिजोको मितिसम्म पनि जनतालाई जसरी हुन्छ दबाएर लिएर जाने है, देख्ने बित्तिकै यो के अरे आन्दोलनकारीहरूलाई देख्ने बित्तिकै गोली हान भनेर आदेश चाहिँ नि दिएको छ। तर आदेश दिने बित्तिकै सडकमा चाहिँ नि देखिने चाहिँ नि जनता डबल देखिरहेछ।
डबल वृद्धि भइरहेका छ,
अब गोलीले मात्र चाहिँ नि समस्याको समाधान के अरे सम्बोधन चाहिँ नि हुँदैन जनताको मागलाई। अब हेर्नु होला, केही समयपछि त्यो व्यक्ति रुसतिर चाहिँ नि भागेर गयो भनेर समाचार आयो भने पनि आश्चर्य नमाने हुन्छ हो त्यो
अन्यथा नलिँदा हुन्छ, त्यो सम्भावना देखिन्छ।
होइन हो। अब राजतन्त्रको फेभरमा पनि जनमत त हिजोभन्दा आज छ, आजभन्दा भोलि होला हैन।
तपाईँले के देख्नुहुन्छ सबै परिकल्पना हेर्दा, जस्तै काङ्ग्रेसतिरको फुटको सङ्घार, एमालेतिरको त्यत्तिकै ऊ नयाँ शक्ति भनाउँदाहरू पनि बालेन्द्र रवि त मिलेका छन्, कुलमानहरू बाहिर निस्किसके, नेपाली कम्युनिस्ट पार्टीमा पनि 17वटा पार्टी छन्, उनीहरू पनि एक ठाउँमा आउन सकेका छैनन्। निरन्तर नेपालका नेताहरू भारत दौडामा दौडिरहेका छन्। अब राज संस्था पक्षधरहरू पनि फेरि आन्दोलन गर्नुपर्छ भनेर जुर्मुराइरहेको अवस्था छ। राजा ज्ञानेन्द्र शाहको सपोर्टमा एकपछि अर्का व्यक्ति आम नागरिकहरू पनि लागि परेका छन्। यसले देश कतातिर जाने हो, के हुने हो भनेर
भारत दौड्ने भनेको त आफैमा विश्वास नभएका कमजोर चाहिँ नि सोचका व्यक्तिहरू हुन् कि हैन। आफूमा सम्भावना नदेखेपछि हैन, देशमै सम्भावना नदेखेपछि बाहिरको सहयोग चाहिँ नि लिने हो हैन। त्यस्तो मानसिकता बोकेको व्यक्ति मुलुकको लागि चाहिँ नि घात हुन्छ, घात गर्छ। त्यस्ता व्यक्ति किन जान्छन् मलाई थाहा छैन। हुन त अहिले चाहिँ नि बाक्लो छ त्यो यात्रा, अब व्यक्तिगत हो कि औषधि उपचारको लागि हो कि साँच्चीकै नेतालाई नै भेट्नको हो कि वा त्यहाँबाट केही मन्त्रणा लिन हो कि हैन, त्यो चाहिँ नि उनीहरूलाई थाहा हुने विषय भयो हैन। जो व्यक्ति आत्मविश्वास जो व्यक्तिमा छैनन् त्यस्ता व्यक्तिले अरूको सहारा लिन्छन् हैन। तर मुलुकमा अहिले डरलाग्दो अवस्था देखिँदै गएको छ के हेर्नुहोस्, डरलाग्दो अवस्था। अब पार्टी पनि ध्रुवीकृत छन् हेर्नुहोस् है। अब के अरे सोसियल मिडियामा देखिने के अरे विद्वान भनिएका व्यक्तिले के भन्छ भने विदेशी शक्तिले चाहिँ नि ध्रुवीकृत गरिदियो।
गरिदियो।
अब कहाँसम्म चाहिँ नि सही छ हेर्नुहोस्,
आफै एक ठाउँमा आउन सक्दैनन्, विदेशी शक्तिले दुर्विकृत
विदेशी शक्तिले हो। सबै के छ भन्दाखेरि सत्ताको पछि दौडिरहेछन् हो कि होइन, तपाईँलाई पनि थाहा छ। सत्ता र शक्तिको स्वार्थमा नेपालको राजनीति घुमिरहेछ। त्यही कुर्सीको वरिपरि नै न विचारले अहिले चाहिँ नि महत्त्व पाएको छ, न दर्शनले महत्त्व पाएको छ, न सिद्धान्तले महत्त्व पाएको छ। सबै छोडिसक्नुभयो उहाँहरूले, केही पनि छैन। अब कुनै पनि फेरो समाएर हिँड्ने अवस्था के अरे बाँकी छैन, खालि त्यही कुर्सी नै छ। अब सिद्धान्त पनि हामीले छोडिसक्यौँ, सबै छोडिसक्यौँ, कुर्सीकै वरिपरि हामीहरू चाहिँ नि परिक्रमा गरिरहेको छौँ। देश कहाँ जाला, नागरिकको समस्याको सम्बोधन कसरी गर्ने हैन, कसरी समस्याको हल गर्नेतिर कोही पनि छैनन् हेर्नुहोस्। सबैलाई अब अहिले जल्दो बल्दो छ विषय, सभापति हुन परेको छ सबैलाई, र कार्यकारीको पदमा कसरी पुग्ने हेर्नुहोस्।
कुर्सी चाहिएको छ।
राष्ट्रपति हुन चाहन्नन् नि, निरजजीलाई पनि थाहा छ नि, चाहँदैनन् नि, राष्ट्रपति हुनै चाहँदैनन् कोही पनि, किन केही पनि छैन त्यहाँ, सब चिज के छ, ललिपप छ, यहाँ छ।
चाहन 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 तर
राष्ट्रपति जस्तो हेर्नुहोस् त, विदेशमा राष्ट्रपति भनेपछि ओहो कति सम्मानित पद हुन्छ। हाम्रो त हामीले मान्यौँ, सम्मान दियौँ, उहाँ फेरि आएर चाहिँ नि राजनीतिकै साधारण सदस्यता लिने चाहिँ नि रोइलो छ हेर्नुहोस्
सबै कुराहरू उनीहरूले स्वार्थमा मात्रै केन्द्रित भए।
एकदम।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब हामीले धेरै नेताहरूलाई समय काल अन्तरमा हामीले चुनेर शक्तिको सिंहासनमा बसायौँ, तर त्यो बापत हामीले केही पनि पाएनौँ, केही पनि पाएनौँ। हामीले घर खोजेका छैनौँ हैन, हामीले गाडी खोजेका छैनौँ, विलासी जीवन हामीले खोजेका छैनौँ। एउटा मुलुकमा एउटा नागरिक भएर बाँच्नको लागि चाहिने आधारभूत आवश्यकताको सम्बोधन गरिदिनुहोस्, त्यति नै हामीले चाहिँ चाहेको। त्यो हिजोका दिनमा भएन। अब तपाईँहरू जसको पछि आँखा चिम्लेर दौडिराख्नु भएको छ, पट्टी लाएर दौडिराख्नु भएको छ, एउटा मिडियामा चाहिँ नि एउटा पोस्ट, एउटा चाहिँ नि के अरे कुनै कुरा पोस्ट गर्ने बित्तिकै जसरी लाखौँ चाहिँ नि तपाईँको लाइक ओइरिरहेका छन्, के साँच्चीकै त्यो व्यक्तिहरू हिजोको भन्दा राम्रो छन् त? त्यो चाहिँ नि विश्लेषण गर्नुहोस् समयमा, नभए त्यहाँ पनि चुक्नुभयो भने हामीलाई चाहिन्छ युवा नै चाहिन्छ। अब पुरानोबाट भएन, देखिसकियो, तर पुराना जसरी दौडमा छन् नि ती पुरानाहरूबाट पनि कुन राम्रो हो त्यो चाहिँ नि चयन गर्ने यो महत्त्वपूर्ण तपाईँको महायज्ञ हो। यो महायज्ञलाई चाहिँ नि व्यर्थमा चाहिँ नि खेर नफाल्नु होला, यो अवसरलाई त्यही भन्न चाहन्छु म।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.